बिचरा कान्छी र सागरको सारा समस्या समाधान भयो होला भन्ने हामी सबैले सोचिरहेका थियौँ। प्रिया र जुनेले दिइरहेको टेन्सन पनि विध्वंसले सकिदिएकै थिए, अर्थात् सखा बनाइदिएकै। तर सागरकी आमा मामलाबाट अर्थात् मामुली आमैका सारा कुरा सुनेर आएपछि सागरकी आमाले भने घरमा भाँड भैलो मचाउन सुरु गरेकी छिन् र कान्छीले त सोचिरहेकी हुन्छन्, आमा त एकदम बुझाकी हुनुहुन्छ होला, यति राम्रो र सबै कुरा बुझ्ने श्रीमानको आमालाई म कसरी दोष लाउँ भनेर बार बार सम्झिरहेकी हुन्थिन्। तर आमा त झन् अहिले हजुरआमा भन्दा पनि डेन्जर भएर घरमा आइपुगेकी छिन् र कसरी आफ्नो छोराबाट कान्छीलाई छुटाउँ भनेर मन मनै सोच्न थालिसकेकी छिन्। र उता कान्छीको दाजुले भने सारा कुरा बिर्सिएर आफ्ना बा आमासँग माफी मागी त्यही घरमा बस्ने निर्णय गर्छन्। र उता कान्छीकी भाउजू पनि त्यहाँ घर छोडेर गइसकेकी थिइन्। तर घर छोडेर गइसके पनि पुनः भोलिपल्टै फर्केर आएर माफी मागेर सबैसँग आजबाट यस्तो हुँदैन भनेर मन भनेर माफी मागिरहेकी हुन्छन्। तर कान्छीको भाउजूले भने अब सारा त्यो घरको सम्पत्ति आफ्नो नाममा पारेर सबैलाई त्यहाँबाट नाङ्गेझार बनाउने कोसिस गर्छिन्, अर्थात् षड्यन्त्र रच्न थाल्छिन् र सासू ससुरालाई धेरै माया देखाए झैँ गर्छिन्। तर कहाँ त्यति सजिलो छ र अर्काको सम्पत्ति आफ्नो हातमा पार्न। र विध्वंसले दिएको धोका सम्झेर प्रिया भने अब गुन्डा लगाएर विध्वंसलाई सिद्ध्याउने प्लान बनाइरहेकी हुन्छन्। र पुलिस कहाँ गएर प्रियाले मलाई यसरी फसायो उसरी फसायो भन्दै निवेदन त दिएकै छिन् र उता साथसाथै गुन्डाहरू पनि लगाइसकेकी छिन्। अब गुन्डाहरूले के गर्छन् होला त विध्वंसलाई? र विध्वंसले आफ्नो बहिनी ज्वाइँलाई उद्धार गर्नको लागि प्रियालाई त्यो अवस्थामा त पुर्याए, तर प्रियाले भने अब विध्वंसलाई भने छोड्ने छैनन्। एउटा बिहे गरेको नाटक मात्र हुँदा त सागर र कान्छीलाई त्यत्रो तनाव दिने प्रियाले अब विध्वंससँग बिहे गरेका ती तस्बिरहरू देखाउँदै सम्बन्धित पुलिस चौकीसम्म पुगेकी छिन्। र यता विध्वंस भने हेरौँला कसले के गर्दो रहेछ भनेर भनिरहेका हुन्छन्। र विध्वंसकी श्रीमती चाहिँ अलिक डराए जस्तो गरिरहेकी हुन्छन्।